फाइनली आज स्टेट लेभल एवेरनेस प्रोग्राममा आइपुगिसकेको छौँ, जो चाहिँ फार्मर बेनिफिसियरिजको लागि छ आज।
जब चाहिँ तपाईँको बिमारी सुँगुरलाई किर्नाले टोक्छ या झिँगाले टोक्छ, त्यही किर्नाले चाहिँ जब स्वस्थ सुँगुरलाई टोक्छ, त्यो कारणले गर्दाखेरि पनि यो बिमार चाहिँ सर्ने गर्छ। चाहिँ अब तपाईँहरूले सुँगुरको मासु ल्याएको छ भने त्यो सुँगुरको मासु बिमार सर्दैन, तर मान्छेले चाहिँ के गर्छ, एउटा ठाउँदेखि अर्को ठाउँ चाहिँ पुऱ्याउनु सक्छ।
स्टेट अवेरनेस प्रोग्रामको म Doctor Nikhil Raj Rai, Veterinary Officer, State Veterinary Hospital cum Referral सेन्टरबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। आज विशेष गरी है तपाईँहरूलाई यो मञ्चमा उभिएर तपाईँहरूलाई यो आउने जुन चाहिँ अहिले हुँदै गरेको बिमार बर्ड फ्लू या अथवा हामी एभियन इन्फ्लुएन्जा पनि भन्ने गर्छौँ, त्यसको दुई चार शब्द म तपाईँहरूलाई भन्नेछु। हामीले गरिरहेका छौँ। र यो रानीपुल पुलिस स्टेसनमा हामीले भित्रदेखि बाहिर सबै जग्गामा हामीले डिसइन्फेक्सन गरेको हो र यो सर्भिलेन्स चाहिँ हामीले है यो मासु दोकानहरूमा स्याम्पल उठाएर गर्दैछौँ।
गाई पाल्ने धनी हो, कुकुर पाल्ने साह्रो धनी होइन। कुकुरले के दिन्छ? आम्दानी हुन्छ? हुँदैन। टोक्यो भने उल्टा फाइन लाग्छ, त्यो दबाई दिनु पर्यो, इन्जेक्सन किनिदिनु पर्यो, फेरि कुकुरलाई बोकेर लगेर गान्तोक बजार हुन्छ कि होइन, गाउँले बजार हुन्छ कि बोरामा हालेर फ्याँक्नु पर्यो अब त्यसलाई हो। त्यता कुकुर पालेपछि त्यसको जिम्मेवारी चाहिँ लिनु सक्नुपर्छ। जिम्मेवारी लिनु सक्नु भएन भने नपालेको राम्रो। कुकुरले त घरिघरि म बस्छु कि बस्छु त भन्दैन नि त, मलाई पालिदेऊ कि पालिदेऊ भन्छ। भ्याक्सिन तपाईँले लाउनु पर्यो, नलगाएको खण्डमा फाइन तोकेको छ, योपालि सुप्रिम कोर्टले भनेको छ। त्यसले गर्दा।
अहिले भने चाहिँ हामी राङ्का नयाँ बजार अर्ग्यानिक बजारमा स्टेट लेभल एवेरनेस प्रोग्राम फार्मर्सको लागि यहाँ प्रोग्राममा आएको छौँ।
के भन्नु छ आज्ञाको? राजीव भाइको के भन्नु छ आजको विषयमा? आज्ञा भन्नु नि।
अहिले चाहिँ शीतल भइरहेछ, अघि चाहिँ एकदमै गरम थियो, ज्यादा गरम।
यहाँ चाहिँ अर्ग्यानिक स्टल यस्तो मजाले बनाएको रहेछ।
100 जना बेसी छ।
अब भने चाहिँ लन्च टाइम, सबैजना खाना खानुमा व्यस्त छ। लाइन चाहिँ एकदम लामो भएको कारणले चाहिँ हामी चाहिँ लास्टमा खाने भनेर यहाँ हामी लाइन लागिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, स्टेज चाहिँ यस्तो प्रकारको बनाएको रहेछ। अब चाहिँ हामी खाना खाने।
आज आएको पनि छैन रहेछ, ऊ ड्युटी
अब भने चाहिँ हाम्रो सिक्किम सरकारका माननीय मन्त्री श्री पुरन गुरुङ सर पनि आइपुग्नु भएको छ।
बिमला तामाङ, उहाँलाई मञ्चमा निम्ताउन चाहन्छु। बिमला तामाङ, 4 माइल। आजको मुख्य अतिथिको बाहुलीबाट भेट प्राप्त गर्ने अनुरोध गर्दछु। भीमबहादुर सुब्बा।
अपर बुर्तुक एवं सिक्किम सरकारको स्वास्थ्य विभागको एडभाइजर पनि हुनुहुन्छ श्रद्धेय कला म्याडम। उहाँ अलिक ढिलो आउनुभयो कि माथि गान्तोकमा सम्माननीय मुख्यमन्त्री साहबसँग उहाँको भेटघाट हुँदाखेरि उहाँ अलिक ढिलो आउनुभयो र उहाँले नै मलाई अनुमति दिनुभएको छ कि मेरो क्षेत्र भए पनि तपाईँले छोटो समेटेर बोलिदिनुहोस्, समय पनि हुँदैछ, म फेरि क्षेत्रको एउटा बिहामा पनि जानुपर्ने, तपाईँहरूले खाजा दियो खाउँ कि नखाउँ पनि भन्नुहुँदै थियो है। अन्त हामीले भनेको हाम्रो विभागबाट दिएको खाजा चाहिँ खानै पर्छ भनेर खानुहुँदैछ है। हामी गाउँबाट आएको नि त, हामीलाई गाउँले गाउँले प्रकारले बोल्नु मनपर्छ। फामफल चाहिँ फलेर खाने सिजनको खुराक भनेको चाहिँ भालु हो नि त। भालुको चाहिँ गाउँमा भालु आउँछ भनेको नि अर्थ चाहिँ। त्यसैले अहिले हाइब्रिड गरेर चाहिँ एभोकाडो पनि भन्छ है, त्यही भन्छ नि त। अहिले त एभोकाडो फामफल भनेर त बुझ्दैन नि त। अहिले तपाईँलाई जानकारी दिएको नि, त्यसैले आज सुँगुरको कुरामाथिको कहाँ कहाँ जोडेर मैले भने, म एग्रिकल्चर हर्टिकल्चर पनि हेर्छु। म अलिक खस्रो खस्रो बोल्छु, मलाई साह्रो त्यो अब के भन्छ पोलिसी लाएर म आउँदैन। भोलि मेरो भाषा तपाईँलाई मनपर्छ पर्दैन, मेरो बोली नै यस्तै हो। हाम्रो विभागको रुम्पा को नि त उहाँहरूले मेरो साह्रै मन पराउँछ जस्तो लाग्दैन, किन हाँस्दैन नि, मन परायो भने जोडले हाँस्छ नि, होइन? मैले म्याडमको अनुमति चाहन्छु र भनेको कहीँ त्रुटि गल्ती पनि माफी माग्दै फेरि पनि आफ्नो कुरा यहीँ राख्न अनुमति चाहन्छु। जय हिन्द, जय सिक्किम, thank you.